नमस्ते अनि नमस्कार सबैजनालाई। आजको न्यू डे अनि न्यू ब्लगमा आज धेरै दिन पछाडि म चाहिँ ब्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ म माइतबाट घर लागेँ साथीहरू, देख्न सक्नुहुन्छ ऊ तल सबैजना गएको हामी चाहिँ। अनि यहाँ चाहिँ मैले बोकिरहेको छु, यो चाहिँ मिसिनको उयो हो काठ यस्तो माथिको। अनि यो चाहिँ मैले बोकेको साथीहरू, मैले चाहिँ मिसिन पनि ल्याएको। अनि धेरै भारी भएर सबैजना पुऱ्याउनु जानुभएको मलाई चाहिँ। अनि हाम्रोतिर गाडी पनि आउँछ कि साथीहरू, तर यहाँ के अरे पिच रोड बनाउँदैछ र। अनि हामी चाहिँ पर बजारसम्म चाहिँ हिँड्दै हिँड्दै जाउँ भनेर हामी सबैजना गएको। अनि हामी चाहिँ आज तुम्बा बाउ आमा अनि मेरो तुम्बाको छोरा भाइ, म, नानी, हामी कतिजना 6-7 जना जाँदैछौँ। तपाईँहरूलाई देखाउने नै छु साथीहरू। अब आज चाहिँ म लागेँ। अनि यो चाहिँ मेरो काइला काकाको गाईको कटेर हो। अनि म चाहिँ यस्तो बोकिरहेको छु। अनि मेरो छोरी चाहिँ उसको मामाले बोकिरहेको छ, अनि देख्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी उता पुगेर बासमती बस्छौँ। अनि मम्मीहरूको पनि काम भएर हिँड्नुभएको हो। अनि काम सकाएपछि भोलि फर्किनुहुन्छ मम्मीहरू चाहिँ। हामी चाहिँ आजै जाँदैछौँ। अनि यो चाहिँ हाम्रो काकाहरूको खेत देख्न सक्नुहुन्छ। अनि उही तल तल चाहिँ यहाँ तल चाहिँ हाम्रो खेत छ, तपाईँलाई म देखाउने नै छु। अनि तुम्बा चाहिँ पछाडि नै रहिरहेछ। अनि म त हिँड्नै पो सक्दिनँ हौ। यो चाहिँ हाम्रो खेत हो साथीहरू, तर यो अँध्यारो अझै देखिएको रहेछ। यहाँ त पछाडि चाहिँ तुम्बा आउँदै हुनुहुन्छ। सबैजना मेरै भारी बोकिने हो। अब पहाडबाट झरिसकेपछि केही त लानु पऱ्यो। अनि पहाडको कोसेलीहरू छ अलिअलि। अनि मेरो नाना कोक्रो। अनि म चाहिँ भारी बोकेर हिँडिरहेको छु साथीहरू। सबैजना भारी नै बोकेर गइरहेको छौँ। हाम्रो घरमै गाडी आउँछ आउन चाहिँ, तर अब पिच रोड बनाउँदैछ र गाडी हिँड्नै दिएको छैन अरे। त्यही भएर हामी चाहिँ हिँड्दै गएको। यो चाहिँ हाम्रो खेत हो, तर अलिक पहाडतिरको खेत, जङ्गल गाडी पनि हुन्छ।
हामी लाग्यौँ धरान धनकुटा।
अनि यहाँ चाहिँ मेरो तुम्बा हुनुहुन्छ। धरान धनकुटा होइन हौ, धरान केराबारी, धरान केराबारी हो भन्नु न।
ए धरान केराबारी हामी आयौँ है।
आयौँ है यता।
तङमा तान्नु भन्नु भनेको त 20 तारिकमा आइपुग्छु होला भन्नु।
अन्त 20 तारिकमा आइपुग्छौँ होला। अगाडि हिँड्दैछ जनताहरू, हामी पछाडि हिँड्दैछौँ होइन।
हामीमा बिस्तारै हामी हाम्रो गाउँघर छोडेर हामी स्वदेशतिर लागिरहेको छौँ।
सहरतिर जाँदैछौँ भन्नु। तल नानी चाहिँ तल बोकिरहेको छ, सक्नुहुन्छ देख्नु भयो कि भएन, अलिक तल छ।
दाजु भाइ छोरा छोरी
दिदी भाइ पो त
दिदी भाइ सबै लागेका छौँ हामी।
लाग्यौँ होइन। यी हाम्रो तुम्बा चाहिँ गखाडी यता पछाडि हुनुहुन्छ।
हामी आउँदैछौँ बिस्तारै बिस्तारैमै।
बिस्तारै बिस्तारैमा।
कुनै दिन हामी त्यो ठाउँमा आइपुग्नु बसोबासो दिनुहोस् भन्नुहुन्छ आउँदैछौँ अब।
100 रुपियाँ लाउनु र बाउसँग छ कि 5 रुपियाँ? तुम्बा 5 रुपियाँ छ, 5 रुपियाँ छ, 5 रुपियाँ छ पैसा, 5 रुपियाँ छ पैसा।
सम्झन छैन। घरमा थियो।
यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक पुल हो साथीहरू। यहाँ हाम्रो आमा अगाडि अगाडि हिँड्दैछ टुक्सुक टुक्सुक। यता हेर्दै
म नातिनी पुऱ्याउन जाँदैछु पोखरी आज। अरू त के भन्नु, आउँछु, पुल चढ्दैछु।
5 रुपियाँ भयो। यहाँ
अहिले नानीसँग बसे त होइन जानु पो।
जाने त जाने नि, नानीले सेवा गर्नु।
चाहिँ हाम्रो सुडी हेर्नु न यता। यो चाहिँ हाम्रो सुडी, सुडी भनेको फेरि को सुडी भन्नु होला नि, तुम्बा हो।
यहीँ हुन्छ।
यहाँ चाहिँ यसरी पैसा
यो हाङमाको नाममा यो भेटी यहाँ खोला
पुलमा चढाउने उयो छ साथीहरू देख्नु। यहाँ चाहिँ हाम्रो नानीको कोक्रो बाउले बोकिरहेको छ।
वरदान माग्दै हिँडेको समुद्र यहीँ चढाइरहेको छु।
यहाँ आमा र बाउले ढोकेर चढ्यो।
लाउनुपर्छ।
अब भाइ हिँड त, ढोक तैँले पनि।
यसो तैँले
सुटीको पालो अब। मलाई त छैन पाती, म त ढोकेर मात्रै हिँड्छु ल।
अँ, सेवा गर्नु भइहाल्यो।
तुम्बा खै,
नाइ अब चाहिँ
लु हिँड्नु सुटी तुम्बा बिस्तारो।
मलाई डर लाग्छ।
अनि मेरो पालो छ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ सबैजना हिँडिरहेको छ। हाम्रो तुम्बालाई चाहिँ डर लाग्यो अरे, अनि म पक्रिन्छु नि त। हाम्रो तुम्बालाई चाहिँ डर लाग्यो अरे साथीहरू। अनि म चाहिँ यता छु।
पर पुगेर पर्ख है, साह्रो हल्लियो।
मलाई त डर लाग्दैन, तपाईँलाई डर लाग्छ? हाम्रो चाहिँ यता मेरो भ्लगमा हाई भनिदिउ न,
कसलाई भन्नु म?
हाई भन्नु भ्लगमा हाई भनिदिनु।
हाई,
हामी हिँडेको छोरी पुऱ्याउनु भन्नु न।
छोरी पुऱ्याउनु गएको।
मेरो तुम्बा चाहिँ एकदम लजावती हुनुहुन्छ। ऊ पर पुगिसकेको आमाहरू चाहिँ हाम्रो यहाँ तुम्बालाई डर लाग्यो अरे, अनि हामी चाहिँ बिस्तारै जाँदैछौँ। अनि यो चाहिँ साथीहरू, यो चाहिँ हिउँवा खोला हो। यो चाहिँ कति वर्ष, 2-1 वर्ष अगाडि यसरी धेरै ठुलो बाढी पहिरो आएर के अरे यस्तो फराकिलो भइरहेछ।
नहल न, जाऊ न,
लु यो तल चाहिँ हामी सानो छँदाखेरि कति साह्रो हल्लिएको, यो क्यामेरै हल्लियो, यो पुल हल्लेर होला क्यामेरा हल्लिरहेछ।
जाऊ न, उता उता उता। डर लाग्छ अलि नहलाइदियो आले।
हाम्रो आमा चाहिँ ऊ पर यस्तो कता बोलाउँदैछ। हाम्रो चाहिँ गाडी जाँदाखेरि चाहिँ साथीहरू ऊ यताबाट यस्तो जाने हो, तर हामी चाहिँ सर्टकटबाट हिँडिरहेको छौँ। अनि हाम्रो सुटी चाहिँ डरले यहाँनिर पिसाब फेर्न आँटिसक्यो। यो चाहिँ मेरो गाउँ हो, तर मजाले देखेको छैन, सबै माछहरू मात्रै देखेको छ।
यो यस्तो ढलङ्ग
अनि म चाहिँ यहाँ छु। यहाँ हिँड्नु कम्ती साह्रो पर्दैन, सबैभन्दा हिँड्नु नसक्ने चाहिँ मै हो साथीहरू। साथीहरू हामी चाहिँ अहिले बतासे भन्ने ठाउँमा पुग्यौँ। काकी र तुम्मा ए काकी र आमा गन्थन गर्दै बाँध्दै जित्दै हिँड्दैछ यहाँ। फोटो खिचौँ भनेको कहाँ पुगेर खिचौँ हौ? के भन्छ अहिले बनाएर लगाउनु, त्यसको पे चाहिँ खिएछ। मेरो भारी देख्न सक्नुहुन्छ, बाउहरू चाहिँ अगाडि अगाडि हिँडेको नै गर्छ। हामी तिनजना चाहिँ छोडेको छोडेकै, नानी नि बोक्छ उनीहरूले, अलिक गरौँ गरौँ भारी उनीहरूले बोकेको छ। हामी चाहिँ तिनजना चाहिँ छिटिँदै
तिनजना चाहिँ हिँडिरहेको छु। नसकेर
बटारिँदै छिटिँदै हिँडिरहेको छौँ। अगाडि दुईजना छिटिँदै हिँडिरहेको छ। यहाँ तुम्मा, यहाँ आमा। साथीहरू हामी चाहिँ कोक्सा पुग्यौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो आमा उहाँ फोटो खिचौँ भनेको एकछिन
लु खिच्छु।
किन न पर
हाल्नु फेरि के बच्छ आफै म आफै भयो। घर बन्द छ होला। घर बन्द छैन, जम्मा खुल्ला छ। कुन कोठामा बस्ने त्यो
त्यहीँ बसौँ न एकछिन फोटो खिचौँ।
नाप्छौँ
हामी चाहिँ पोखरी बोक्नु आँटेको साथीहरू बजार।
ए नामै पऱ्यो।
छुट्टी त गयो होला मैले भारी बोकाएर।
जानु पाउनु सकेर मरेन।
यहाँ एकछिन फोटो खिचौँ न। बाहिर जाने चैनपुर नि,
नानी हेर्नु
के को जान्छ हौ, आज गएर काम हुँदैन।
अनि के त अनि बिस्तारै जाउँ न अनि।
गएपछि हामी गएपछि
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ बाउ आमा तुम्मा तुम्बा भाइ म नानी बोकिरहेको छ बाउले चाहिँ। यहाँ चाहिँ छ साथीहरू मेरो तुम्बा अनि तुम्मा। हामी चाहिँ फोटो पनि खिचिसक्यौँ। अनि ऊ पर चाहिँ बिसाइरहेको छ आमाहरू। फोटो खिचेको, सन्जीवीको मात्रै फोटो खिचेको छैन। साथीहरू यो चाहिँ हाम्रो आमाको भारी हो, त्यो चाहिँ तुम्बाको, त्यो चाहिँ मेरो हो।
जाउँ ल, मलाई त भोक लाग्यो।
अनि यहाँ चाहिँ छोरी आम बोजू नातिनी दुईजना। छोरी भोक लाग्यो, यहाँ चाहिँ मामा बेहोस हुन आँटेको छ भान्जीको कोक्रो बोकेर। यो चाहिँ यसको भारी हो। नाम चाहिँ नकाढ न हौ। होइन सञ्जीवे, मेरो नाम छैन भन न, भन्न। यहाँ चाहिँ हिरो र गुन्डाको फाइट पर्दैछ साथीहरू, उता भिलेन आउँदैछ फेरि। यहाँ चाहिँ हिरो र गुन्डाको
पहिले गाउँकोहरूसँग सकेर हामी गएछौँ होइन। तल लडी झर्नु नि।
जिउ दुखेर त्यसो गरेको होला।
लडी झर्नु नि, म त रमाउनै थियो।
पहिला हाम्रो बिना पऱ्यो त्यसो लड्ने त।
त्यति जाँगर चल्दा त म त
के गर्दैछ त?
होइन।
हामी चाहिँ अब झर्न आँटेको तलतिर। अनि मम्मी छोरी सेम सेम टोपी लगाएर। अनि अहिले हामी चाहिँ चैनपुर पुग्यौँ। अघि बिहान चाहिँ मैले भिडियो बनाउनै पाइनँ साथीहरू, कति धेरै जाडो थियो। देख्न सक्नुहुन्छ मेरो छोरी। अनि हामी चाहिँ चैनपुर गयो। उयोमा छौँ, करुवाको अगाडि छौँ। मम्मी छोरी चाहिँ अब हामी चाहिँ यहाँ मान्छे पर्खिरहेको छौँ, गाडी माथि मान्छे लिनु गएको छ। अनि हामी चाहिँ मान्छे पर्खिरहेको छौँ। हिजो चाहिँ मैले बेलुका भिडियो बनाउनै पाइनँ साथीहरू, जाडो पनि थियो अनि नानीसँग भिडियो बनाउनु पाइनँ साथीहरू। अब आज चाहिँ हामी घर हिँडेको, मम्मीहरूलाई छोडेर नि, बोजूहरूलाई छोडेर हिँडेको होइन, हामी चाहिँ बोजूहरूलाई छोडेर हिँडेको। तपाईँहरूलाई म अपडेट दिने नै छु कहाँ पुग्दैछौँ भनेर साथीहरू। अब अहिले चाहिँ हामी चैनपुर छौँ। अब कति बज्यो अहिले? 9 बज्न आँटेछ। अब खाजा खाने ठाउँमा बिसाउँछ होला सायद। तपाईँहरूलाई म देखाउँदै जाने नै छु साथीहरू। खाना खाने ठाउँमा आइपुग्यौँ साथीहरू, मान्छेहरू छ। अनि यहाँ चाहिँ मेरो छोरी सानो। म चाहिँ खानासाना खाइसकेर रेडी भएर हिँड्न आँटेको साथीहरू। मैले चाहिँ पैसा पनि दिइसकेँ। तपाईँहरूलाई देखाउने छु। अब कहाँसम्म जानुपर्ने हुन्छ तपाईँहरूलाई देखाउँछु। बाई, भरे धरान पुगेर देखाउने छु साथीहरू तपाईँहरूलाई। साथीहरू देख्न सक्नुहुन्छ तोङ्बा, तर कस्तो मेरो छोरी चाहिँ यहाँ बुबु खाँदैछ गनिगनिँदै। हामी चाहिँ हिँडेबाट लाग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ धरान आइपुग्यौँ, सफारीमा चढिसकेको। भाइ पनि भेटिसकेँ मैले चाहिँ। अनि त्यसलाई चाहिँ नानी बोक्नु लगाएर म चाहिँ यस्तो पाराले बसिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ सामानै सामान यति धेरै। बल्ल तल्ल धरान आइपुग्यो, धरानबाट सफारी चढियो साथीहरू। यो चाहिँ हो माछा भौडीको पार्क। माछा भौडी। यहाँबाट यता जाउँ है। फाइनली साथीहरू, हामी चाहिँ धरान आइपुगेर पनि सामान बाँडफाँड गर्दैछौँ। अब अलिकति सामान यसलाई अनि मलाई दुईजना भाइ र तल हालेर आमाले आधी आधी पठाइदिएको छ। अनि म चाहिँ यहाँ सामान बाँडफाँड गर्दैछु। छोरी चाहिँ ए ए गर्दैछ, भोक पनि लाग्यो होला, बुबु तता दिनुपर्छ। यो चाहिँ भटमास हो। झोला चाहिँ यस्तो बिजोग भएछ यो मह पोखेर। यो चाहिँ सब यसबाट सबै लागेको छ। भिरपौडीको मह आमाले पठाएको थियो। कस्तो घोप्टिनेसम्म घोप्टेछ सबै।
के घिउ?
घिउ हो। अनि माथिबाट सुटीले हालेछ अलिकति। अनि यो चाहिँ मटनको भुटन हो।
के हो?
बाख्राको मासु भुटेको हो कि। है, यो चाहिँ उखु साथीहरू।
उखु चाहिँ कहाँबाट ल्याएको यत्रो अनि?
उता माथि मूलघाटबाट किनेर ल्याएको यता।
मूलघाट माथिल्लो बाटो आएको र यो तल्लो?
आयो, यो माथि मूलघाट हो। भित्रदेखि त यता हो नि त।
भयो।
धरानबाट पनि घर जाँदैछु। छोरी यहाँ छ, अनि यहाँ भाइ छ। जाँदैछौँ साथीहरू, सेम सेम टोपी लगाएर छोरी। के बनाउनु थालेछ नि फेरि यहाँ?
यहाँ लच्किएछ क्या, कस्तो लच्किएको क्या, यो पनि बनाएको।
अन्त अस्ति त थिएन, पहिला त थिएन होइन?
राम्रै थियो, फुटेको क्या पातै।
घर आइसकेर पनि खाना खाएर पनि सुत्यौँ आमा छोरी। अनि सबैजनालाई गुड नाइट। अनि भोलिको भ्लग लिएर आउने नै छु साथीहरू। आजको लागि यति नै, बाई बाई।